स्वागत गर्न चाहन्छु। म हुँ विनय ढुङ्गाना। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ चितवन भूमि अनलाइन टिभी र चितवन भूमि अनलाइन टिभीले एउटा विशेष विशेष प्रस्तुतिहरू तपाईँहरूको माझमा ल्याउँदै गरिने कुरा तपाईँहरूलाई सर्वविदित नै छ र तपाईँले आज ब्याकग्राउन्डमा देखिरहनु भएको छ एकजना विद्यार्थी भाइ र म छु र म तपाईँहरूलाई अब भूमिका बाँध्नुभन्दा पनि म अगाडि नै बढ्न चाहन्छु। भाइ हुनुहुन्छ प्रेरणा हायर सेकेन्डरी स्कुलमा अध्ययन। तपाईँहरूले पृष्ठभूमिमा देखिरहनु भएको छ भाइ जो प्रेरणा हायर सेकेन्डरी स्कुलमा अध्ययनरत विद्यार्थी हुन् र उनी एनएबी परीक्षाको रिजल्ट हिजो मात्र सार्वजनिक भएको थियो र उनी भाइ नेपाल प्रथम 3.93 GPA लिएर आएर नेपाल प्रथम भएका छन्। उहाँलाई यो कार्यक्रममा स्वागत गर्दै कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
धन्यवाद यहाँलाई।
एकदमै यो चाहिँ जस्तो चितवन जिल्लाको तपाईँ हुनुहुन्छ र चितवन जिल्लाकै स्कुल प्रेरणा हायर सेकेन्डरी स्कुलमा तपाईँ अध्ययनरत विद्यार्थी जुन चाहिँ 3.93 लिएर आएर नेपालकै प्रथम हुनुभएको छ र यो चितवनको गौरव तपाईँले बढाउनु भएको छ। यसमा हामी चितवन भूमि परिवार तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, धेरै धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ।
हजुर, धन्यवाद यसको लागि। चितवन भनेको पहिलेदेखि नै शिक्षाको भूमि हो र यहाँ विभिन्न प्रकारका विद्यालय कलेजहरू प्रशस्त रूपमा भेटिएका छन्। भनेको शिक्षाको लागि हामी अब चितवनमा बसेको मान्छे काठमाडौँ तथा यता कतै जानु पर्दैन भन्ने छ। मैले पनि चितवनमा यस्तै अवसर पाएको हुनाले प्रेरणा आवासीय उच्च माध्यमिक विद्यालयमा अध्ययन गर्न पाएकोमा आफूलाई झन् खुसी ठान्न चाहन्छु। चितवनका यस्ता कलेजहरू जसले विद्यार्थीभित्रको त्यो पोटेन्सियललाई निकालेर उनीहरूलाई झन् अन्तर्राष्ट्रिय तथा राष्ट्रिय स्तरमा अघि बढ्न मद्दत गरेका छन्। यसको लागि चितवनका हरेक शैक्षिक तथा शैक्षिक संस्था तथा विद्यालयहरूलाई म धन्यवाद दिँदै आफ्नो स्कुलले पनि मलाई यस मुकामसम्म पुर्याउनको लागि सहयोग गरेकोमा आफ्नो विद्यालय पनि धन्यवाद दिन चाहन्छु म सर्वप्रथम त।
जस्तो तपाईँ अहिले नेपाल प्रथम हुनुभएको छ, नेपाल प्रथम हुँदै गर्दाखेरि अथवा भनौँ रिजल्ट प्रकाशन भएर आउँदाखेरि तपाईँलाई त्यो बेलामा चाहिँ कस्तो लाग्यो?
त्यो भनेको अहिलेसम्मको मेरो जीवनमा सबैभन्दा ठुलो खुसीको क्षण थियो। त्योभन्दा खुसी मैले कहिल्यै पाएको थिइनँ। म कलेजमा थिएँ र सरले जब मलाई आएर भन्नुभयो, ए बाबु तिम्रो त 3.93 आएको रहेछ, त्यो बेला मेरो मन हर्षले उफ्रियो। म साथीहरूलाई सुनाउन भन्दा पनि आफै रमाउन खोजेँ त्यसमा, किनकि यस्तो राम्रो खुसीको क्षण मेरो जिन्दगीमा आजसम्म आएको थिएन र पछि सायद नआउला पनि। तर यही क्षणमा म रमाउन त्यो बेला म त्यो क्षणलाई क्याप्चर गरेर आफ्नो जीवनमा सधैँको लागि राख्न भनेर कोसिस गरेको थिएँ त्यो क्षणलाई मैले।
जस्तो तपाईँले अब आफूले पढ्दै गर्दाखेरि एउटा हुन्छ नि त, जुन आज तपाईँ यो खुसीमा हुनुहुन्छ, तपाईँका थुप्रै साथीहरू हुन सक्छन् अथवा थुप्रै विद्यार्थी भाइ बहिनीहरू हुन सक्छन्, उहाँहरूलाई पनि तपाईँको जस्तै एउटा खुसियाली हासिल गर्नको लागि अथवा तपाईँ जत्तिकै एउटा मार्क्स लिएर आएर पास गर्नको लागि कस्तो खाले चाहिँ मिहिनेत गर्नु पर्ला, यसो जानकारी गराइदिनु न।
मेरा मित्रहरू तथा मेरा भाइ बहिनीहरू जो अहिले कक्षा 11-12 मा अध्ययन गरिरहेका छन्, उनीहरूलाई म के चाहन्छु भन्दाखेरि 11-12 को पढाइ भनेको निरन्तरताको पढाइ हो। इक्जामको लागि मात्र पढेर, मार्क्सको लागि मात्र पढेर 11-12 मा हामीले राम्रो मार्क्स सेक्योर गर्न सक्दैनौँ। पढ्ने भनेको निरन्तरता दिनलाई हो। आफ्नो भित्रैबाटै एउटा चाहना आउनुपर्छ कि मैले पढेर केही अघि गर्नुपर्छ भन्ने चाहना आउनुपर्छ। यस्तो गरेर जस्तै केही अध्ययन गरिरहेको छौँ भने त्यसलाई एक दिन पढेर दुई दिन दोस्रो दिन छोडिदिने, भोलि पढ्छु पर्सि पढ्छु, यस्तो गरेर छोड्यो भने कहिले पनि हामी अघि बढ्न सक्दैनौँ। 11-12 मा हामीले के गर्नुपर्छ, सरहरूले पढाएको सँगसँगै सरहरूले पनि पढाएको भन्दा अझै थप ज्ञान पाउनको लागि किताबहरू छन्, अघि नै किताबहरू अध्ययन गरेर त्यसबाट पनि आफ्नो भित्रको पोटेन्सियललाई बाहिर निकाल्न कोसिस गर्नुपर्छ। यस्तो गऱ्यो भने मात्र झन् राम्रो मार्क्स राम्रो आउँछ र हाम्रो भित्रको ज्ञान पनि बढ्छ। हामीले पढ्ने भनेको मार्क्सको लागि मात्र होइन, आफ्नो ज्ञान बढाउनलाई पनि हो। यो तरिकाले पढ्दाखेरि, निरन्तरता दिँदाखेरि आफ्नो भित्रको ज्ञान पनि बढ्छ र राम्रो मार्क्स आउन पनि सफल हुन्छ भन्ने मेरो धारणा छ।
जस्तो अब पढ्दै गर्दाखेरि चाहिँ अब भनौँ न, अब किताब एउटा माध्यम भयो होइन, जस्तो अब शिक्षकहरूले पढाउनु भएको जुन दिएका टास्कहरू एउटा माध्यम रह्यो भने अरू अरू एक्स्ट्रा माध्यमहरू के के हुन सक्छन् स्टुडेन्ट भाइ बहिनीहरूको लागि?
अब विद्यालय पढ्दै गर्दा त शिक्षकले दिएको कार्यक्रम क्रियाकलापहरू त सबैभन्दा ठुलो माध्यम भइहाल्यो। त्यसमाथि अहिले हामीलाई सबैलाई थाहा छ यो इन्टरनेटको जमाना हो। विभिन्न प्रकारका पेजहरू, यस्ता विभिन्न प्रकारका पेजहरू जुन इन्टरनेटमा खोलेका छन् जहाँबाट हामीले प्रशस्त रूपमा ज्ञान पाउन सक्छौँ र त्यसको लागि हामीले कुनै पनि प्रकारको पैसा पनि तिर्नु पर्दैन र कुनै पनि पर्मिसन पनि लिनु पर्दैन। तर हामी भने 11-12 का विद्यार्थी यो शैक्षिक गुणस्तरताको पेजहरूलाई छाडेर अन्य विभिन्न प्रकारका विकृतिहरूतिर फेसबुक होस् यताउति त्यसमा हाम्रो टाइम स्पेन्ड गरिरहेका छौँ धेरै। यस्तोबाट टाइम घटाएर अलिकति टाइम यस्ता शैक्षिक पेजहरूलाई पनि दिन सक्ने हो भने यसले हाम्रो दुईतिरबाट मद्दत गर्न सक्छ। जस्तै हाम्रो ज्ञान बढ्ने भयो र हामीले जुन यो कुलत बसेको छ हामीलाई मोबाइल अहिले सबैलाई थाहा छ यो मोबाइल स्मार्टफोनको जुन हामीलाई कुलत बसेको छ यसलाई पनि कुलतको साटो राम्रो बानीको रूपमा विकास गर्न सकिन्छ। यस्तो अवस्थामा लागेर यो सामाजिक सञ्जालमा पनि यस्ता विभिन्न थुप्रै पेजहरू छन् जसले हामीलाई यस्तो ज्ञान गुणका कुरा सिकाउँछन्, यस्ताहरूलाई पनि फलो गर्ने र आफ्नो शिक्षक तथा किताब र यस्तो सामाजिक सञ्जालका पेजहरूलाई राम्ररी अध्ययन गर्ने हो भने सफलता पाउन कुनै पनि गाह्रो छैन अहिलेको जमानामा।
भन्नाले जस्तो यो सामाजिक सञ्जालमा जुन अब हामीले हेरेर होइन त्यसमा हामीले समय बर्बाद गरिरहेका हुन्छौँ भनेपछि त्यसलाई पनि अब हामीले चाहिँ पढाइको हिसाबले अथवा अध्ययनको हिसाबले त्यसलाई सोच्ने हो भने चाहिँ त्योबाट चाहिँ हामीले थुप्रै ज्ञान गुणका कुराहरू हासिल गर्न सक्छौँ।
हो, यो त अब सामाजिक सञ्जालको जमाना हो, सामाजिक सञ्जालबाट टाढा रहे त कोही मानिस पनि बच्न सक्दैन। तर त्यो सामाजिक सञ्जालमा इन्भेस्ट गरेको टाइमलाई पनि कसरी प्रोडक्टिभ बनाउन सकिन्छ भन्ने हामीले त्यहाँ ध्यान गर्नु पर्यो। अब जस्तै अब कुनै पनि प्रकारको नचाहिने काम गर्नुभन्दा सामाजिक सञ्जालमा पनि यदि अध्ययन गर्ने हो भने अलिकति त फाइदा हामीलाई हुन्छ भन्ने त हामीलाई पनि थाहा छ र सबैले बुझेको कुरा हो। बस हामीले यसलाई जीवनमा एप्लाई मात्र गर्न सकेको हो। यदि यसलाई एप्लाई गर्न सक्ने हो भने हाम्रो जीवनमा हामी सामाजिक शिक्षा सामाजिक सञ्जालमा अघि बढेर विश्व देशका विभिन्न ज्ञान गुणका कुराहरू पनि थाहा पाउन सक्छौँ। हामी अरूसित लेभलमा रहन्छौँ। जस्तै अरू देशका विद्यार्थीहरू, अरू ठाउँका विद्यार्थीहरू नेपालका पनि यस्ता सामाजिक सञ्जालबाट पनि नेपाल देशमा के भइरहेछ अहिले र देशको अवस्था कस्तो छ, त्यस्ता देशमा नयाँ खोज अनुसन्धानका कुरा के भइरहेछन्, साइन्सको तर्फ म्यानेजमेन्टको तर्फ त्यस्तो कुरा थाहा पाइरहेछन्। तर हामी भने अहिले चाहिँ यस्तो कुरामा ध्यान नदिएर अन्य विभिन्न कुरामा ध्यान दिइरहेछन्। त्यही भएर देश र विदेशमा भएका खोज अनुसन्धानका कुरालाई पनि ध्यान दिएर सामाजिक सञ्जालमा रहेका यस्ता पढाइ र ज्ञानका कुराहरू सिक्ने हो भने अवश्य पनि अगाडि बढिन्छ होला सायद।
र जस्तो तपाईँको जुन 3.93 GPA आयो र होइन एउटा चाहिँ नेपाल प्रथम तपाईँ हुनुभयो, यो नेपाल मतलब यो प्रथम भइरहँदाखेरि एउटा यो त ज्यादै खुसीको कुरा पनि रह्यो होइन। अब यो अवस्थामा होइन अब चाहिँ तपाईँलाई आफ्नो कलेजले अथवा जुन ठाउँमा तपाईँ पढ्दै हुनुहुन्छ उहाँहरूले चाहिँ के कस्तो सेवा सुविधाहरू चाहिँ दिने जस्तो के कुरा गर्नुभएको छ?
अब पहिलेदेखि नै 10 कक्षादेखि नै सायद टपर भएर होला स्कलरसिपको व्यवस्था थियो कलेजमा, जुन अहिले पनि निरन्तरता दिने कुरो छ। कलेजले पनि विभिन्न प्रकारका सम्मान कार्यक्रमहरू तथा विभिन्न सामाजिक सञ्जाल तथा पत्रकार माध्यमबाट यो कुरालाई देशभरि फैलाइसक्नु भएको छ र विभिन्न अरू कुनै कार्यक्रमहरू भविष्यमा गर्दै जाने कलेजले मलाई जनाएको छ। यो
एकदमै अब यो एकदमै खुसीको कुरा हो। जस्तो चितवन जिल्ला नै आज चाहिँ चितवन जिल्लाकै होइन एउटा विद्यार्थी भाइ नेपाल प्रथम भएका छन्, यो एकदमै खुसीको कुरा रहेको छ। यसले अलिकति एउटा चितवनको गौरव पनि बढाएको छ। अब जस्तो अहिले 11मा अब भनेपछि तपाईँको 12मा चाहिँ अपेक्षा के छ?
अब पक्कै पनि यति ठुलो स्तरमा देशमा आइसकेपछि अब मबाट अपेक्षाहरू विद्यालयको तथा अभिभावकहरूको अपेक्षा पनि मबाट बढिसकेको छ। त्यही भएर मलाई झन् चुनौती थपिएको छ जस्तो लागिरहेछ मलाई, किनकि अब मैले 11 भन्दा पनि झन् राम्रो कोसिस गर्नुपर्छ 12मा र 12 पछिका अन्य विभिन्न संकायहरूमा जोडिन खोज्दाखेरि पनि त्यति राम्रै अवसरहरू प्राप्त गर्नको लागि झन् बढी मेहनत गर्नुपर्छ भन्ने जस्तो मलाई लागिरहेछ। अब
जस्तो तपाईँले आफूले अध्ययन गर्दाखेरि टाइमलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्नुहुन्थ्यो?
टाइमलाई म्यानेज गर्नको लागि जस्तै अब दिउँसो 10 to 5 त हामी नेपालमा पढ्छौँ, सबै कलेज जान्छौँ, त्यसपछि बिहान र बेलुकाको समय जुन हुन्छ त्यसमा अध्ययन पनि गर्ने, विभिन्न सामाजिक सञ्जालमा पनि एक्टिभ हुने, तर अध्ययनलाई चाहिँ विभिन्न ध्यान दिने। जस्तै हामी कलेजबाट आउँछौँ 1 घन्टा फ्रेस हुन यस्तो केही हुनसक्छ, त्यसपछि हामी कन्टिन्युस पढ्नुपर्छ। जस्तै 2-3 घन्टासम्म निरन्तरता पढ्ने भने जस्तै 10-10 मिनट पढ्नुभन्दा 1 घन्टा राम्ररी पढ्नु, 10-10 मिनट 3 घन्टा पढ्नु र 1 घन्टा राम्ररी पढ्नुमा 1 घन्टा राम्ररी पढेकोले अघि बढ्छ। त्यही भएर जसरी पढिन्छ तर त्यसलाई निरन्तरता दिएर पढ्नुपर्छ भनेर यसरी गरेर मैले आफ्नो टाइम म्यानेज गरेको हो 11मा।
11मा त्यसरी पढ्नुभयो। अब 12को लागि चाहिँ अब झन् चुनौती थपिएको छ, अब यसलाई त कसरी चाहिँ अझ थप म्यानेजमेन्ट कसरी गर्नुहुन्छ?
अब म्यानेजमेन्टको तरिका त उही रहन्छ, तर अब पढ्ने समयलाई झन् बढ्ता बनाउनु पर्ने जस्तो मलाई लागेको छ। अन्य विभिन्न किताबहरूको पनि सहयोग लिने, विभिन्न रिफरेन्स बुकहरू हुन्छन्, यस्ता अरू पनि पेजहरूलाई यस्तो फलो गर्दै गरेर त्यसलाई पनि अध्ययन गर्दै र आफ्नो निरन्तरता पढ्ने जुन टाइम छ त्यसलाई समय सधैँ एउटै राखेर यसरी पढ्यो भने 12मा पनि झन् अघि बढ्न सकिन्छ होला सायद।
नर्मल्ली तपाईँको पढ्ने समय चाहिँ कति बजेसम्म रहन्थ्यो?
बेलुका नर्मल्ली म 5:30 बजे घर आइसकेपछि 1 घन्टा फ्रेस भइसकेपछि 10 बजे 11 बजीसम्म पढ्थेँ म। अनि त्यसपछि सुत्नु पनि पर्छ, किनकि निन्द्रा पुगेन भने कोही पनि विद्यार्थी सफल हुन सक्दैन, किनकि निन्द्रा भनेको ज्ञानको लागि सबभन्दा महत्त्वपूर्ण कुरा हो। र बिहान पनि 5 बजे 11देखि 5को समय सुतेर 6 घन्टा सुतेर यदि एउटा विद्यार्थी निरन्तर पढ्छ भने ऊ अवश्य पनि आफ्नो जीवनमा सफलता पाउन सक्छ र यसरी निन्द्रा र पढाइलाई सधैँ सँगै लगेर अघि बढ्न सकिन्छ भन्ने जस्तो मलाई लाग्छ।
हजुर, हामीले आफ्नो निन्द्रालाई पनि हेर्नुपर्ने हुन्छ, आफ्नो पढाइलाई पनि हेर्नुपर्ने हुन्छ र साथसाथै रेफरेन्स बुकहरू होइन र तीसँग सम्बन्धित जस्तो अब हाम्रो अध्ययनसँग सम्बन्धित रहेका सामाजिक सञ्जालमा भेटिने कुराहरूलाई चाहिँ हामीले चाहिँ लिएर चाहिँ अध्ययन गर्न सकियो भने अवश्य पनि असम्भव भन्ने कुरा छैन, राम्रै जिपिए लिएर आएर पास गर्न सकिन्छ भन्ने चाहिँ तपाईँको तर्फबाट आज हामीले कुरा बुझ्नमा आयो। अब भने हामी कार्यक्रमको एकदमै अन्तिम अन्तिम अवस्थामा रहेका छौँ। तपाईँलाई मनमा लागेका कुराहरू चाहिँ यति बेला चाहिँ तपाईँले गर्न पाउने समय छ।
अब सबभन्दा प्रथम त मलाई यस मुकाममा पुगाउन सक्नुहुने मलाई सानैदेखि पढाउनुभएका सम्पूर्ण मेरा शिक्षक तथा 11 बारमा पनि मलाई अध्ययन गर्न मद्दत गर्नुभएका सम्पूर्ण शिक्षक, शुभचिन्तक तथा मेरा अभिभावकहरूलाई मलाई यस मुकाममा पुगाउनको लागि साथ दिनुभएकोमा, सधैँ यस्तै इन्भाइरोमेन्ट फ्यामिलीमा क्रिएट गरिदिनु भएकोमा धन्यवाद दिँदै र यो चितवन शैक्षिक भूमिको रूपमा नेपालमा देशभरि चिनाउन सफल हुनको लागि म आफैमा आफै धन्य छु र यस गर्वलाई म पछि भविष्यमा पनि कायम राख्न कोसिस गर्नेछु भन्ने मेरो आशा छ र यस्तै गर्दै म भविष्यमा पनि यस्तै सफलता पाऊँ भन्ने मेरो कामना छ।
धन्यवाद तपाईँलाई।
धन्यवाद हजुर।